आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूले आज फरक व्यक्तित्वहरू पाउनुहुनेछ। आज हामीले यस्तो व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ जसले सिङ्गो सृष्टिको आधा हिस्सा ओगटेको छ। महिला सशक्तिकरणको इतिहासमा नौलो नाम राख्न सफल भएको छ। नारी शक्ति हो, नारी सम्मान हो, नारी गौरव हो, नारी विधाता हो। हामीले आज विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता Mrs Himalayan Nepal Himalaya movies production हाउसद्वारा आयोजित विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगितामा विजेता भएर आउनुभएका विनर कविता बिसङ्खेलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। त्यसै गरी फर्स्ट रनर अप सारिका महतोलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। सेकेन्ड रनर अप सुशीला नेउपानेलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। उहाँहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
यहाँको आफ्नो परिचय दिनुहोस् न विजेताबाट।
हुन्छ, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ कविता बिसुङ्की हो। म चाहिँ थली काठमाडौँमा बस्छु। म चाहिँ विगत आधा दशकभन्दा धेरै समयदेखि सुन्दरी पेसामा आबद्ध छु।
First runner up.
नमस्कार सम्पूर्णमा, म सारिका महतो, पुर्खौली घर माडी चितवन, हाल काठमाडौँ निवासी र पेसाले शिक्षिका हुँ।
Second runner up.
नमस्कार, म सुशीला नेउपाने, मेरो घर चाहिँ पश्चिम दाङ, अहिले चाहिँ काठमाडौँ बालाजुबाट।
यहाँहरू तिनैजनालाई स्वागत गर्दछु स्टुडियोमा।
धन्यवाद सर।
आज यो विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता जितेर आउँदै गर्दा यहाँहरूले आफूलाई कसरी उभ्याउनु भएको छ, कस्तो फिल गर्नुभएको छ, यो विषयमा हामी हाम्रा दर्शकहरूलाई बताउनेछौँ। फर्स्ट रनर अप सारिका महतोज्यू, यहाँलाई कस्तो फिल भइरहेको छ?
हजुर, एकदमै खुसी, एकदमै राम्रो। जस महिला दिदीबहिनीहरूले पनि केही चाह्यो भने जस गर्न सक्नुहुन्छ र अरूलाई पनि देखाएर यसरी प्रमाणित गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ लाग्यो।
तपाईँ किन विनर हुन सक्नु भएन?
अब यस्तो सर, विनरै हुनुपर्छ भन्ने छैन होइन। यस्तो प्रतियोगितामा भाग लिनु नै त आफूमै एकदमै ठुलो कुरा हो र एकदमै विनर पनि हो होइन, सबैजना भाग लिनुभएकोहरू। अब आएपछि यहाँ विनरै हुन्छु भनेर सोचाइ त हुन्छ सबैको नै होइन। त्यसपछि तर अब केही पक्षहरू हुन्छ जसमा अब जजहरूले सर म्यामहरूले केही पक्ष हेरेर नै छान्नुहुन्छ। त्यसै गरी अब विनरै हुन्छु भनेर आए तापनि अब थोरै कमी कमजोरी होला ममा पनि, हजुर।
त्यसै कारणले सेकेन्ड रनर अप सुशीला नेउपानेज्यू, यहाँ कसरी विनर हुन सक्नु भएन?
प्रतिस्पर्धा सर 13 जनामा हामीले सबै नै राम्रो थियौँ हामी। अब गर्दै जाँदाखेरि कोही न कोही त विनर हुने, तर पनि हामी एउटा स्टेजमा खटी उभिनु भनेको विनरैसम्म हो। त्यही भएर म सेकेन्ड विनर, मलाई विनरै भएसम्म नै छ। तर पनि सबै साथीहरूले हामी 13 जनामा सबै कमी कमजोरी कसैको थिएन, सबै राम्रो हुनुहुन्थ्यो। अब जजहरूले त्यही हो, अब छनौट गर्नु पर्यो। गर्दाखेरि अब हामी 3 जना आयौँ, म चाहिँ सेकेन्ड रनर भयो, सारिका फर्स्ट भयो, अनि हाम्रो कविताजी विनर हुनुभयो। एकदमै खुसी छु।
विनर हुँदै गर्दा कविताजीलाई कस्तो अनुभूति भयो?
अब विनर हुँदै गर्दाखेरि सर, अब म आफैले आफैसँग प्रतिस्पर्धा गरिराखेको थिएँ मैले होइन, एकदमै मेहनत पनि गरेको थिएँ। तर म अब त्यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा हो है। हामीले अब विनरै हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यही पनि गर्दै जाँदाखेरि अब मेहनत परिश्रमको बावजुद विनर भयो है। आफूले आफैलाई खुसी ठानेको छु सर।
यहाँले जतिखेर आफ्नो शिरमा ताज पहिरियो त्यतिखेर सबैभन्दा पहिला कसलाई सम्झिनुभयो?
सबैभन्दा पहिला चाहिँ मेरो मम्मीलाई सम्झेको थिएँ। उहाँले मलाई संसारमा जन्म दिनुभएर नि अहिले म यस ठाउँमा आउन पाएँ होइन। यदि म संसारमै थिइनँ भने त त्यो छुट्टै कुरा भइहाल्यो होइन। पहिलोचोटि चाहिँ मैले मेरो मम्मीलाई नै सम्झेको थिएँ।
विवाह गर्नुभन्दा पहिला यो ब्युटी कन्टेस्टहरूमा जानुभएको थिएन?
थिएन सर, तर मलाई चाहिँ एकदमै रहर चाहिँ थियो है पहिल्यैदेखिको। एकदमै यसरी आफूलाई केही न केही कुराबाट अगाडि बढौँ, आफूलाई उभ्याउँ भन्ने चाहिँ मलाई पहिल्यैदेखि सोच थियो। जस मैले यदि गर्न सकिनँ भने पनि मेरो लाइफमा मेरो सन्ततिहरूबाट पनि मैले प्रगति देखाउने छु, जस मेरो सपना चाहिँ थियो।
यहाँलाई त्यो बाल्यकालमा, त्यो कुमारी अवस्थामा, त्यो जब जब युवा हुँदै गर्दा
हजुर,
हजुरको इच्छालाई रोक्नको लागि कसले प्रयास गर्यो त?
त्यो त कसैले पनि गर्नु भएन होइन। अब त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक छ होइन। अब अहिले सञ्चार माध्यमहरू धेरै छन्। अब मैले पनि धेरै चाहेको थिएँ होइन, तर कहाँबाट जाने यो बाटो नै मलाई थाहा थिएन नि त। अनि अब चाहिँ अब सामाजिक सञ्जालहरूबाट हामीले देख्छौँ, हेर्छौँ, अनि अब हामीले चाह्यो भनेदेखि सामाजिक सञ्जालहरूलाई सर्च गरेर खोजेर पनि हामी त्यहाँ जान सक्छौँ नि त। पहिला त्यो अवस्था थिएन, त्यही भएको कारण कसैले पनि रोकेको होइन, म आफैले बाटो नदेखेको।
सारिकाजी, यहाँलाई कस्तो, जस्तो कि आफूले अगाडि बढ्दै गर्दा विवाह गर्नुभन्दा अगाडि म आफू त्यसमा जान पाएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर एकदमै सर, पहिल्यैदेखि नै।
कसले रोकेको हो त यहाँलाई?
रोक्न त त्यसरी उहाँले भन्नुभयो जस्तै कसरी रोक्नु भएको त होइन सर, जस्तै हो बाटो नपाएको।
अनि अहिले चाहिँ श्रीमानले समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ?
हजुर एकदमै, फ्यामिलीले, श्रीमानले, सबैले त्यो सपोर्ट, साथ सपोर्ट नभएको भए त यहाँसम्म पुगिँदै थिएन नि।
अनि जस्तो कि समाज होइन, अब यति ठुलो समाज छ हाम्रो, कसैले यी विषयहरूमा यो विधाहरूमा जाँदा अलि प्रश्न चिन्ह खडा गर्ने गर्छन्, त्यस्तो समाजलाई यहाँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो हो सर, भन्नु पनि भन्नुहुन्छ नि होइन, प्रगति गर्ने मान्छेहरूमा अब कसरी नेपालीहरूको खुट्टा तान्ने बानी छ भनेर भन्नुहुन्छ, तर त्यो सोचाइ लिएर बस्यो भने त सर केही पनि गर्न सकिँदैन भन्ने मलाई लाग्छ कि। अब केही न केही गर्नुको लागि त अगाडि बढ्नै पर्यो होइन।
यहाँ टिचर पनि हुनुहुन्छ, यहाँले आफ्नो बालबालिकाहरू जसलाई आफूले दीक्षा दिइराख्नु भएको छ, पढाइराख्नु भएको छ, ती बालबालिकाहरूलाई के सन्देश दिनुहुन्छ आफूले विजेता हुँदै गर्दा?
हजुर हजुर। आफू विजेता हुँदै गर्दाखेरि चाहिँ म बच्चाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब आफ्नो ड्रिम छ नि, आफ्नो गोल के छ, इच्छा चाहना, अरूले अब आमा बाबाले भन्नुभन्दा पनि, अरू साथीहरूले भन्नुभन्दा पनि, साथी यो बन्नेछ म पनि त्यही भन्छु भन्नुभन्दा पनि आफूमा के छ होइन, आफूलाई के बन्ने इच्छा छ, आफ्नो गोल के छ, आफूलाई के बनाउने इच्छा छ, हो त्यसमा चाहिँ फोकस गरेर आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुशीलाजी, यहाँलाई आफूले यो प्रतियोगितामा भाग लिँदै गर्दा आफ्नो घर परिवारबाट कतिको सहयोग समर्थन रह्यो?
घर परिवारबाट पनि एकदम सपोर्ट र देश विदेशमा भएका साथीभाइहरूले पनि एकदम सपोर्ट। र घर फ्यामिली भन्दा पनि म चाहिँ एकल महिला हो। अब घर भन्नाले माइतीबाट चाहिँ एकदम सपोर्ट हो, घरबाट त अब एकल भन्ने कुरै सिधै, उताबाट चाहिँ सपोर्ट चाहिँ यस्तो कुराहरूमा चाहिँ अलाउड थिएन।
यहाँले यहाँसम्म आउँदै गर्दा अघि पनि भन्नुभयो, म विनरै मलाई फिल भइरहेको छ भन्ने खालको जुन एउटा हर्षका साथ यहाँले व्यक्त गर्नुभयो, अब योभन्दा अगाडि कुन बाटोमा जाने विचार छ त?
हजुर, अब भर्खरै सुरुवात छ सर होइन। अब हेरौँ लक्ष्यले कहाँसम्म पुऱ्याउँछ, गन्तव्य जारी नै छ, अगाडि बढ्ने नै हो।
अब यहाँको पेसा पनि ब्युटिसियन, यहाँ आफू पनि ब्युटी हुनुहुन्छ।
हजुर,
अब यहाँले जति पनि त्यहाँ हजुरको ब्युटी पार्लरमा आउने महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यस्ता खालका प्रतियोगितामा भाग लिनको लागि कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त सर यस्तो प्रतियोगितामा भाग लिनलाई पहिला महिलाहरूको चाहिँ सबैको इच्छा हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ नि, हाम्रो समाजमा के छ भने सर, पहिलो कुरा घर फ्यामिलीबाट सपोर्ट हुँदैन। अनि एउटा छोरी, बुहारी, श्रीमती अनि आमा भइसकेपछि त्यसैमै मान्छे व्यस्त हुन्छ, बाहिर निस्किन हुँदैन, हाम्रो इज्जत जान्छ भन्ने हाम्रो सोसाइटीमा अलिकति बढी नै छ। खुलेर पहिला आफ्नो प्रतिभा के हो उजागर गर्न पाउँदैन क्या प्रायः, हामीले पनि पाएको थिएन। त्यही भएर मैले के भन्छु भने आफ्नो लक्ष्य के हो पछि नहटौँ, यो नराम्रो काम होइन नि त, यो प्रतियोगिता नराम्रो काम हो त। हामी एउटा स्टेजमा आएर आफूलाई साबित गर्नु होइन, आफ्नो प्रतिभा देखाउनु, यो सानसानो कुरा होइन सर, एकदम ठुलो कुरा हो।
विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगितामा जान्छु भनेर सुरुमा कसरी यहाँको जिज्ञासा पलायो?
हजुर, मेरो त जिज्ञासा पहिल्यैदेखि थियो सर यस्तो कुरामा, अनि जस्तै मोडलिङ क्षेत्रमा एकदम थियो। जे होस् अब बाटो कता हो र पहिलो कुरा सपोर्ट पनि भएन मेरो घरबाट, मतलब मेरो माइतीबाट चाहिँ सबै दाजुहरू, भाइहरू, बुवाहरू, भाउजूहरू सबै सपोर्टिभ नै हो।
तर घरबाट चाहिँ थिएन। अब एक्लै भइसकेपछि चाहिँ घरबाट मतलब माइतीबाट चाहिँ एकदम सपोर्ट अनि साथीभाइहरूबाट पनि एकदम सपोर्ट, त्योबाट अघि बढिरहेको छु, बढ्छु पनि।
कविताजी, यहाँ विनर हुँदै गर्दा आफूले अपनाएको पेसा र त्यहाँ आउने क्लाइन्टहरू उनीहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई अब मेरोमा चाहिँ अब सबै खालको महिला दिदीबहिनीहरू आउनुहुन्छ होइन, कोही हाई लेभलकोदेखि लिएर सबै किसिमको आउनुहुन्छ। उहाँहरूलाई चाहिँ म अब सल्लाह दिन्छु। म अब महिला दिदीबहिनीहरूले चाह्यो भनेदेखि जे पनि गर्न सकिन्छ होइन। पहिला आफूभित्र इच्छा हुनु पर्यो। अब कसैलाई इच्छा छैन भने मैले घचघचाएर मात्र पनि हुँदैन होइन। पहिलो प्राथमिकता चाहिँ आफूमा इच्छा हुनु पर्यो। आफूले इच्छा असल कुरामा इच्छा हुन्छ भने चाहिँ हामीलाई कसैले पनि रोक्न सक्दैन होइन।
यहाँको ब्युटी पार्लरमा विभिन्न वर्गका मान्छेहरू आउँछन्, विभिन्न तहका मान्छेहरू पनि आउँछन्।
हजुर हजुर हजुर
जस्तो कि किशोरीहरू 16, 17, 18, 19, 20 का किशोरीहरू आउँछन्।
देखि हजुर
ती किशोरीहरू म मिस नेपाल कम्पिटिसनमा भाग लिन जान्छु, मलाई पनि सिकाइदिनुहोस्, यो बाटो कसरी जाने हो भनेर सोध्यो भने यहाँले कस्तो खालको सल्लाह दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब उहाँहरूको इच्छा चाहना छ भनेदेखि चाहिँ अब आफ्नो इच्छा भयो भने जसरी पनि बाटो खोज्न सकिन्छ कि होइन। जस्तै मलाई पनि इच्छा थियो नि त होइन, इच्छा थियो। अनि अब हुन त पहिलादेखि नै मलाई इच्छा थियो, तर यो समयमा आएर चाहिँ सायद मेरो लाइफमा जुरेको रहेछ है। अनि मलाई पनि इच्छा भएकै कारणले मैले पनि अब विभिन्न सामाजिक सञ्जालहरू विभिन्न ठाउँहरूबाट मैले पनि अब थाहा पाएर यस क्षेत्रमा आएँ। अनि उहाँहरूले पनि चाहनुभयो भनेदेखि, उहाँहरूको पनि इच्छा भयो भनेदेखि अब जस मैले बुझेको र जानेको उहाँहरूलाई बाटो देखाउने छु म।
अनि सुशीलाजी, यहाँले आफूभन्दा आफ्नो उमेर तहका जति पनि साथीहरू छन् ती साथीहरूलाई पछाडि पार्दै आफू अगाडि आउँदै गर्दा अनि आफैसँग आफूभन्दा अगाडि जाने आफूभन्दा अझ जुनियरहरूलाई यहाँ के भन्नुहुन्छ?
म चाहिँ आफूसँग सँगसँगै जाने साथीहरूलाई त सबै नै हो, आफूभन्दा जुनियरलाई चाहिँ जे सही बाटो के हो उनीहरूले इच्छा गर्छन् भने चाहिँ आफू हामीले चाहिँ सही बाटो चाहिँ देखाउनुपर्छ, उनीहरूलाई हौसला प्रदान गर्नुपर्छ। आफूसँग सँगसँगै हिँड्ने साथीहरू त सँगै भइहाल्यो नि होइन, हाम्रो गन्तव्य नै एउटै हुन्छ। आफूभन्दा जुनियरलाई चाहिँ जो सही बाटो देखाउन चाहिँ जरुरी छ सर।
सारिकाजी, यहाँले यो प्रतिस्पर्धामा आफूलाई उभ्याउँदै गर्दा आफ्नो अगाडि हेरेर भावी भविष्य निर्धारण गरेर लाग्नुभयो कि ए म त्यतिकै अब जान्छु, सिक्छु, अगाडि बढ्छु भनेर लाग्नुभयो?
होइन नि सर, यस्तो ठाउँमा आउनुको लागि त एक त आफूमा क्षमता हुनु पऱ्यो होइन, म सक्छु नै, म गर्न सक्छु नै भन्ने आफूमा त्यो हुनु पऱ्यो, लक्ष्य हुनु पऱ्यो। त्यो आफू आएर हुन्छु हुन्छु नहुन्छु ठिकै छ भन्ने त्यो त लागेको थिएन सर। अब यहाँ आएपछि अरूलाई थाहा भएन के गरेर आउनुभयो, के सोचेर आउनुभयो। म चाहिँ त्यहाँ ठाउँमा गएर पुगेर जे होस् विनरै हुन्छु भनेर सोचेर आएको थिएँ।
यहाँको घर परिवारबाट कतिको सपोर्ट छ?
अब धेरै नै सपोर्ट छ सर।
श्रीमानले पुरा समर्थन गर्नुहुन्छ?
हजुर एकदमै।
अनि जस्तो कि यहाँको एउटा विद्यालय शिक्षिका पनि हुनुहुन्छ, शिक्षिका हुँदै गर्दा विभिन्न विद्यालय तहमा यो मिसेस टिचर्स कम्पिटिसन पनि हुन्छ होला, त्यस्तो कम्पिटिसनमा भाग लिने विचार छ कि छैन?
हजुर हजुर
के छ?
हजुर एकदमै छ नि सर।
छ है।
हजुर
त्यस्तो कुनै त्यस्तो निकाय छ यहाँले पत्ता गर्नु भएको छ त्यसको विषयमा?
त्यस्तो त थाहा छैन सर, अब चाहिँ खोज्नु पर्ला।
खोज्नु पर्ला, ठिकै छ। अनि कविताजी, यो देशभरिका ब्युटी पार्लरहरूमा ब्युटिसियनहरूले ब्युटी पार्लर चलाइरहेका छन्, ती ब्युटी पार्लरहरूको कम्पिटिसन भयो भने यहाँ विनर हुन सक्नुहुन्छ?
हजुर म त एउटा होप चाहिँ त्यही राख्छु होइन, होप चाहिँ म चाहिँ जित्छु नै भनेर जस आफूलाई मेहनत परिश्रम गर्नको लागि चाहिँ म पछि हट्ने छैन।
राख्नु भएको छ। अनि यसको लागि अध्ययन कतिको चाहिँदो रहेछ?
अध्ययन त एकदमै धेरै चाहिन्छ। मैले चाहिँ एकदमै धेरै मेहनत गरेको थिएँ, धेरै पढ्न पनि धेरै नै, म राति 3 बजीदेखि उठेर पढ्ने गर्थेँ है। सबै कुरालाई मैले थापिराखेर है, यो कुराहरू त छँदैछ नि पछि गरौँ न, यो मलाई जुन मैले चान्स पाएको छु यसलाई चाहिँ म गुमाउन चाहन्न भनेर मैले चाहिँ एकदमै मेहनत र परिश्रम चाहिँ मैले धेरै नै गरेको थिएँ।
अनि त्यो प्रतियोगितामा भाग लिनुभन्दा अगाडि लिने तालिम जुन छ नि, त्यो तालिममा चाहिँ सँगसँगै तालिममा सहभागी साथीहरूलाई यिनीहरूलाई म पछाडि पार्न पाएँ भने हुन्थ्यो, म कसरी अगाडि बढ्ने भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
हजुर हजुर, त्यस्तो त होइन होइन, जुन अब हामीले त्यहाँ सिकाइन्थ्यो त्यो कुराहरूलाई चाहिँ जे होस् मजाले आफ्नो दिमागमा राख्न पाए हुन्थ्यो, नबिर्सिन पाए हुन्थ्यो, त्यस्तो चाहिँ लाग्छ। उहाँहरूलाई पछाडि पारौँ भन्ने त्यस्तो चाहिँ सोच होइन होइन। अब जसले अब आफ्नो आफ्नो मेहनत हो, परिश्रम हो।
अनि कति समयसम्म चाहिँ यो तालिम लिनुपर्ने छ सारिकाजी?
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि 3 हप्ता सर।
3 हप्ता।
हजुर
3 हप्ताको तालिम लिएर अनि कम्पिटिसनमा जाँदाखेरि जित हारको घोषणा हुने रहेछ होइन त?
हजुर।
अनि 3 हप्ता अलिक पुगेन जस्तो लाग्यो कि?
होइन नि सर, 3 हप्ताको पुगेकै हो।
पुगेकै हो भनेपछि आफ्नो मेहनत अलिक पुगेन
हजुर, आफ्नो।
होइन त? कविताजीले विनरको ताज पहिरिँदै गर्दा मेरो अलिकति मेहनत पुगेन छ भन्ने लागेको
हजुर, अलिकति हो कि भन्ने लाग्यो।
थियो, मलाई त्यस्तै लाग्यो।
हजुर
यहाँलाई चाहिँ त्यो फिल भयो कि भन्ने मलाई लाग्यो होइन। अनि जस्तो कि नेपालका महिलाहरू धेरै यो पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मका तमाम महिलाहरू हुनुहुन्छ, विवाहित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राम्री हुन मन लाग्छ, उहाँहरूलाई पनि यो प्रतियोगिताहरूमा जान मन, आउन मन लाग्छ, जान मन लाग्छ।
हजुर हजुर।
77 जिल्लाका महिलाहरूलाई यहाँ के भन्नुहुन्छ?
सर्वप्रथम त यस्तो प्रतियोगितामा भाग लिनको लागि फेस मात्रै होइन कि बाहिरी आवरण मात्रै राम्रो होइन कि भित्रैबाट राम्रो प्लस बौद्धिकता पनि हुनुपर्छ। अनि क्षमता, यहाँ पुग्छु, यहाँ आएर केही गर्छु होइन, आफूले गर्न सक्छु भन्ने कुरा चाहिँ आफूमा हुनुपर्छ सर। त्यसपछि त अनि आफूले चाह्यो भने त बाटो त यसै देखिहालिन्छ नि।
कविताजी, यहाँले यहाँको आयोजकलाई देशैभरिका यस्ता महिलाहरू जो हुनुहुन्छ जसलाई थाहा छैन, हिजो तपाईँलाई पनि थाहा थिएन होइन, तपाईँसँग प्रतिस्पर्धा गर्ने साथीहरूलाई पनि थाहा थिएन, ती 77 जिल्लाका महिलाहरूलाई तपाईँको आयोजक मार्फत केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर
तपाईँ सबै 77 जिल्लामा हाम्रो आयोजकहरू त्यहाँ पुगुन् र हाम्रा चाहिँ दिदीबहिनीहरू चेलीबेटीहरूले चाहिँ राम्रो गरेर आउन् भन्ने यहाँ सन्देश दिन चाहनुहुन्छ?
हजुर, एकदमै सर है। अब हामी यो क्षेत्रमा आएर मात्रै ब्युटी बन्छौँ भन्ने कुरा त होइन होइन। हामी आफैमा आफै त्यत्तिकै पनि हामी सुन्दर छौँ होइन। अनि हामीभित्र भएको बौद्धिक क्षमताहरू होइन, सुन्दरताले मात्र पुग्दैन हामीलाई। सुन्दर त मैले भनिहालेँ, त्यसै हामी छौँ होइन। अनि हामीमा बौद्धिक क्षेत्र चाहियो, बौद्धिक क्षमता चाहियो, सबै कुरा मिलेर नै हामीले यो क्षेत्रमा आउन सक्छौँ होइन। अनि उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, अब हजुरहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले त्यहाँ ठाउँ छोडेर अब विकसित ठाउँमा आउनुहोस् म त्यसरी भन्दिनँ। हजुरहरूले आफ्नै ठाउँबाट होइन गर्न सक्नुहुन्छ, उठ्ने कोसिस गर्नुहोस् होइन।
उठ्ने कोसिस गर्नुहोस्।
आफ्नो चुलो चौकोलाई मात्रै समय नदिनुहोस्, अलिकति चुलो चौकोबाट अलिकति बाहिर आउने कोसिस गर्नुहोस् हजुरहरू है। सधैँभरि हामी चाहिँ एउटा घरको चार दिवारभित्र मात्रै बाँधिएर बस्ने होइन, अलिकति बाहिर संसार पनि हेर्न कोसिस गरौँ भन्छु म हाम्रो महिला दिदीबहिनीहरूलाई होइन, यही सन्देश दिन चाहन्छु।
सुशीलाजी, यहाँले आफू विजेता सेकेन्ड रनर अप भएर आउँदै गर्दा अब म विनर चाहिँ कहिले हुन्छु जस्तो लाग्छ यहाँलाई?
हजुर, विनर त डेफिनेटली सर विनरै सर हो, किनभने त्यहाँ विनर भन्दा पनि म आफूलाई अझै माथि मान्छु, किनभने त्यो स्टेजमा मैले 4वटा अवार्ड पाउनु भनेको सानो कुरा होइन सर।
के के अवार्ड पाउनु भएको थियो यहाँले?
मैले एउटा यो उसको पब्लिक चोइस पायो, अनि मोस्ट पपुलर पायो, अनि मोस्ट डिलाइटफुल भन्ने पायो।
त्यसपछि यहाँलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ होइन।
हजुर, thank you sir. त्यो भएर त्यति चार चारवटा अवार्ड पाउनु भने मेरो लागि चाहिँ अब विनर भन्दैन, मैले आफूलाई एकदम एकैचोटि त्यो सेकेन्ड रनरमा भन्दा म त सकमा परेको के, यति ठिकै छ। साथीहरू एकदम मिहिनेत गर्नुभएको थियो, पोहोरबाट आएको पनि दोस्रोचोटि पनि चान्स ल्याएको साथी पनि हुनुहुन्थ्यो होइन। तर आफूलाई विनर मेरो ताज उसले लाओस् भन्न खोजेको होइन कि सर, तर जहाँसम्म मैले त अलरेडी 3टा पाइसकेको थिएँ, ताज पनि मैले लगाइसकेको थिएँ। मैले चाहिँ त्यो स्टेजमा मैले 2टा ताज लाउन पाएँ, त्यसमा चाहिँ म आफूलाई विनर भन्दैन माथि सम्झिन्छु।
सारिकाजी, अब यसरी आफू अगाडि बढ्दै गर्दा अब विभिन्न नेपालमा त धेरैवटा यस्ता चाहिँ आयोजक टिमहरू हुनुहुन्छ होइन, विभिन्न विषयमा यो कम्पिटिसन गराइराख्नु भएको छ।
हजुर।
अब ती सबै ठाउँमा जाने योजना बनाउनु भएको छ कि यही आयोजक मार्फत अझै अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब सबै ठाउँमा त जान सकिँदैन सर, किनकि एउटा स्कुलको शिक्षिका भए सँगसँगै अब जिम्मेवारी पनि हुन्छ। अब सधैँभरि यसरी त निस्किन मिल्दैन होइन, ट्रेनिङको लागि छुट्टै टाइम निकाल्नु पऱ्यो, बच्चाको भविष्यको पनि कुरा हो।
त्यही भएर चाहिँ सबै ठाउँमा त्यसरी जान चाहिँ सायद म सक्दिनँ होला, म जाँदिनँ पनि होला, तर केही लक्ष्य चाहिँ छ, त्यो म प्राप्त गरेरै छाड्नेछु।
तर केही लक्ष्य चाहिँ छ, त्यो अठोट छ।
हजुर, त्यो अठोटै छ।
नारीहरूको धेरै रूप हुन्छ भन्छन् होइन? यो जित्दै गर्दा तपाईँ फर्स्ट रनर अप हुँदै हुँदै गर्दा यो नारीको धेरै रूप मध्येको कुन चाहिँ रूप हो?
हजुर, म
हजुर
चाहिँ आफूलाई नारीको कति धेरै रूप हुन्छ नि त होइन, नारीको चाहिँ म एउटा शक्तिशाली, आफूलाई चिनाउन सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने, त्यसो रूपमा चिनाउन चाहन्छु।
कविताजी, यहाँले विनर भएर आफूलाई एउटा चाहिँ टिममा, त्यो टिमबाट जितेर घर जाँदै गर्दा आफ्नो श्रीमानबाट कस्तो खालको एक्साइटेड भयो त?
हजुर हजुर। उहाँले त मलाई पहिलेदेखि नै सपोर्ट गर्नुहुन्छ होइन, अनि अब सपोर्ट गरेको मान्छेलाई सुनाउन पाउँदा एकदमै खुसी लाग्छ। सायद उहाँहरूको साथ सपोर्ट, परिवारको साथ सपोर्ट नभएको भए त म यहाँसम्म आउने नै थिइनँ होइन।
कतिको खुसी हुनुभयो उहाँभित्र छिर्दाखेरि?
उहाँ एकदमै धेरै खुसी हुनुभयो।
धेरै खुसी हुनुभयो।
हजुर, सबैभन्दा धेरै खुसी हुने नै उहाँ।
अनि त्यो दिनको चुला चौकाको जुन कुरा उहाँले गर्नुभयो, त्यो दिनको चुला चौका उहाँले गर्दै गरेर यहाँलाई खुवाउनु भयो कि?
होइन, उहाँले त मलाई त त्यो दिन मात्र होइन, अरू बेला पनि चुलो चौको गरेर खुवाउनुहुन्छ, त्यो दिन मात्र होइन।
यस्तो पुरुषहरू पनि नेपालमा छन् जसले महिला र पुरुष छुट्याउँदैन र सँगसँगै अगाडि हिँड्छ।
हजुर हजुर,
यहाँको उज्जवल भविष्यको कामना यसमा पनि।
हुन्छ, धन्यवाद सर।
सारिकाजी, यहाँले आफू अगाडि बढ्दै गर्दा राज्यबाट केही सुविधाहरू पाए हुन्थ्यो। म एउटा शिक्षिका पनि हुँ होइन, म एउटा शिक्षिका भएको नाताले यस्ता सौन्दर्य प्रतियोगिताहरूमा म जाँदै गर्दा म जस्ता धेरै नारीहरू गाउँ गाउँमा छन्, बस्ती बस्तीमा छन्, टोल टोलमा छन्, ती सबै नारीहरूलाई राज्यले यस्ता खालका कुराहरूमा चुलो चौकोबाट बाहिर झिकिदियोस् भन्ने लाग्छ कि लाग्दैन?
एकदमै सर, एकदमै।
त्यसको लागि कस्तो खालको वातावरण बनोस् जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि चाहिँ अब म एउटा शिक्षिका भएकोले सर्वप्रथम त अब मेरो स्कुलबाट त धेरै सपोर्ट आएको होइन, त्यस्तै गरी नै अरू पनि ठाउँमा हुनुहुन्छ होला यस्तै शिक्षिकाहरू, अरू पनि जब होल्डर हुनुहुन्छ होला, जहाँ कि उहाँहरूलाई इच्छा भए तापनि त्यो ठाउँबाट चाहिँ सायद कति सपोर्ट पाउनु भएन कि, त्यो कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। जस्तै अब इच्छा छ आफूमा, आफूले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई देखाउन सक्नु पऱ्यो, त्यो बाटो देखाउनु पऱ्यो।
जस्तो कि यहाँहरू आफू हरेक महिना आफ्नो व्यापार व्यवसायबाट आम्दानी गर्नुहुन्छ, यहाँको श्रीमानहरू यहाँभन्दा धेरै गर्नुहुन्छ कि थोरै गर्नुहुन्छ? यहाँलाई भन्छु कविताजीलाई,
होइन, उहाँहरूले त हामीलाई धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ।
हजुर,
अनि यहाँको
हजुर, मेरो पनि त्यही हो।
सारिकाजीको पनि त्यही हो? त्यही हो। अनि कहिलेकाहीँ श्रीमानभन्दा आफू धेरै अर्निङ गरौँ जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, त्यसो त मलाई कहिले पनि लाग्दैन।
लाग्दैन।
उहाँले कमाएको पनि मेरो नै हो होइन, मैले कमाएको पनि उहाँकै हो, त्यस्तो लाग्दैन मलाई।
यहाँले बिहा गर्नुभन्दा पहिला
हजुर,
व्यवसायमा हुनुहुन्थ्यो?
व्यवसायमा थिएन, म सानै थियो बिहे गरेको।
सानै हुनुहुन्थ्यो। यहाँले बिहा गर्नुभन्दा पहिला व्यवसायमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर हजुर, थिएन सर।
हुनुहुन्न थियो। सुशीलाजी, बिहा गर्नुभन्दा अगाडि कुनै व्यवसायमा हुनुहुन्थ्यो कि अध्ययन मात्रै गर्दै हुनुहुन्थ्यो?
हजुर, म अध्ययन मात्रै गर्थेँ सर। व्यवसाय चाहिँ मम्मीहरूले बुवाहरूले चाहिँ व्यवसाय गर्नुहुन्थ्यो, म चाहिँ व्यवसाय गरेको थिएन। तर व्यवसाय चाहिँ मैले लगभग 19 वर्षबाट चाहिँ गरेको।
यो ब्युटी पार्लर चलाउनको लागि के गर्नुपर्ने रहेछ, कसरी चल्छ यो?
ब्युटी पार्लर चलाउनलाई त पहिला त सर आफ्नो सिपै हुनुपर्छ होइन। सिप नसिकेर यतिकै ब्युटी पार्लर केही सिकेको छैन, नलेज छैन, सिप छैन, ब्युटी पार्लर खोलेर के गर्नु? थ्रेडिङ गर्न आयो भने के गर्नु? धागो निधारमा टाँसेर मात्रै भएन, थ्रेडिङ हुँदैन। त्यसको लागि चाहिँ आफू दक्ष हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ एउटा हामीले बेसिक कोर्स मात्रै गरेर पनि भएन, डिप्लोमा पनि गर्नु पऱ्यो, मास्टर पनि गर्नु पऱ्यो। हामीलाई लगभग यो अपडेट चाहिँ भइराख्नुपर्छ, किनभने नयाँ नयाँ टेक्निक आइरहेको हुन्छ। अनि त्यसमा चाहिँ अपडेट भयो भने अप्ठ्यारो पनि छ, सजिलो पनि छ, कमाइ पनि छ। त्यही हो सर।
कविताजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
यहाँले आफूलाई विनर भएर
हजुर
विनर हुँदै गर्दा यहाँको जुन आयोजक संस्था जुन किसिमको ताज पहिरायो, त्यो संस्थालाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। मेरो बच्चैदेखिको सपना चाहिँ मेरो यहाँ आयोजक समितिमा आएर, यहाँनिर यो ठाउँमा आएर चाहिँ मेरो आफ्नो सपनालाई सुरुवात गर्न पाएको छु है।
उहाँहरूलाई चाहिँ म धन्यवाद भन्दछु।
सारिकाजी के भन्नुहुन्छ?
म नि एकदमै सर, फर्स्ट अफ अल त अब हिमालयन मुभिज प्रडक्सन हाउसलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो यस्तो प्रतियोगिताबाट अब आफूमा भएको क्षमतालाई पनि देखाउन नसक्ने थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै गरी उहाँहरू यो ठाउँसम्म आएर आफूलाई देखाउन चिनाउन सक्नुभएकोमा एकदमै खुसी छु र हिमानी सुब्बा म्यामलाई, त्यस्तै कमलनाथ सरजीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सुशीला म्याम के भन्नुहुन्छ यसमा?
म नि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु sir. Main first of all त हिमानी म्यामलाई, किनभने क्लासमा एकदम उनीहरूले एउटा गुरु भनेको सानो भए पनि गुरु नै होइन, हामीले उहाँको कुरा पालना गर्नुपर्छ र हामीले गऱ्यौँ पनि। र म्यामले चाहिँ कुनै पनि कुरामा निष्पक्ष तरिकाले नै जानुभयो, त्यति बेला पनि देखियो होइन। आफूले मैले फर्स्टचोटि स्टेजमा गएर चार चारवटा अवार्ड जित्नु भनेको सानो कुरा होइन, मैले पहिले नै भनिसकेँ होइन। त्यसको लागि चाहिँ हिमानी म्यामलाई एकदम thank you भन्न चाहन्छु। अनि हाम्रा टिमहरू साथीहरूलाई सपोर्ट गर्नुभयो, अहिले पनि साथमै छौँ। अनि साथीभाइहरू मेरो फ्यामिलीहरू सबैलाई अनि सबैजनालाई thank you भन्न चाहन्छु, खुसी पनि छु।
अन्तिममा मैले सोध्न छुटेका प्रश्नहरूको केही छ जिज्ञासाहरू भने भन्नुहोस्। सारिकाजी।
त्यसो त अन्तिममा त केही पनि छैन सर, त्यही हो। सुरुमा त यहाँ आउनको लागि चाहिँ यस्तो प्लेटफर्महरू हुनु पऱ्यो होइन। अरू महिला दिदीबहिनीहरूलाई पनि इच्छा हुन्छ, चाहना हुन्छ, कसैले चाहिँ बाटो नदेख्नु भएको हुनसक्छ, त्यो उहाँहरूलाई चाहिँ यसरी चाहिँ बाटो देखाउने र आफ्नो भएको क्षमतालाई उजागर गर्न सक्ने यस्तो प्लेटफर्मलाई लिएर आइदिनु भएकोमा साँच्चै धेरै धन्यवाद। र यहाँसम्म हामीलाई आइपुग्नलाई चाहिँ फ्यामिलीको साथ सपोर्ट होइन, जस्तो म अब टिचर भएकोले स्कुलको साथ सपोर्ट, त्यसै गरी सोसाइटीको सबैको साथ सपोर्ट पाएकोमा साँच्चै धेरै खुसी छु र सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।
कविताजी के भन्नुहुन्छ?
म पनि जति पनि मलाई साथ सपोर्ट दिनुभएको थियो है, जति पनि हुन्छ सगोलमा उहाँलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि जति पनि आयोजक टिमहरू छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि धन्यवाद है, हामीलाई पनि यस ठाउँमा आएर हामी भित्र लागेको मनको कुराहरू राख्ने मौका अवसरहरू दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है। आउँदो दिनहरूमा पनि यसरी नै हामीले अब विभिन्न ठाउँहरूमा यस्तो हाम्रो दिदीबहिनीहरूले मौका पाउनुपर्छ होइन भन्न चाहन्छु आउने समयहरूमा।
सुशीला म्याम के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर सर। अन्तिममा लाइफ ओके टेलिभिजनलाई एकदम धन्यवाद, किनभने हाम्रो कुराहरू राखिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद छ। अब कति कुराहरू हामीले अस्ति त्यहाँ भन्न पनि पाएको थिएन होला होइन, यहाँ आएर भन्यौँ। अब पर्सनली या उसले पनि भन्यो, म्यामलाई पनि एकदमै धन्यवाद छ, सरलाई पनि धन्यवाद छ, होल टिमलाई नै धन्यवाद दिन चाहन्छु। अनि आफूलाई सपोर्ट गर्ने साथीभाइहरू, फ्यामिलीहरू, हाम्रो 13 जनाको टिमहरू, साथीहरू एकदम फ्यामिली जस्तै भएर बसिरहेको थियौँ, सबलाई नै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको छ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।